काठमाडौँ नदी किनारमा अनधिकृत बनेका संरचना र सुकुम्बासी बस्तीमा डोजर चलेसँगै त्यसको त्रास जिल्ला जिल्लामा छ। चितवनमा 21,000 बढी सुकुम्बासीको बसोबास रहेको छ भने यो संख्या देशभर 4.5 लाखभन्दा बढी रहेको सरकारी तथ्याङ्क छ। काठमाडौँमा सुकुम्बासी बस्ती भत्काइँदा जिल्लामा त्यसको प्रभाव त परेको छ नै, कतिपय ठाउँमा आवाससँगै भूमि अधिकारको माग गर्दै सुकुम्बासीले सरकार विरुद्ध प्रदर्शन पनि गरिरहेका छन्। सुकुम्बासी बस्तीमा देखिएको त्रास, सरकारसँग उनीहरूको अपेक्षा लगायत र स्थानीय तहले उनीहरूसँग गरिराखेको समन्वय लगायत विषयमा थप कुराकानी गर्न हामीसँग हाम्रा रूपन्देही संवाददाता अमृता अनमोल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अमृताजी, सुकुम्बासी भूमिहीन तथा मिचिएको सरकारी जग्गा खाली गर्न परिपत्र जारी भइसकेको छ, जिल्लामा यसको तयारी कस्तो छ?
रूपन्देहीमा यहाँको भूमिहीन सुकुम्बासी अर्थात् सरकारी जग्गामा बनेका घरहरू खाली गर्नका लागि दुई थरी परिपत्रहरू जारी भएका छन्। एउटा चाहिँ वैशाख 14 गते जुन औद्योगिक व्यवस्थापन लिमिटेडले मोतीपुर औद्योगिक क्षेत्रमा बनेका घरहरू खाली गरेर मोतीपुर औद्योगिक क्षेत्रले ओगटेको 813 बिघा क्षेत्रफल नै खाली गर्न भनेर पत्राचार गरेको छ मातहत कार्यालय मोतीपुर औद्योगिक व्यवस्थापन कार्यालयले। त्यो पत्र आए पछाडि कार्यालयले एकपटक जिल्ला स्थित बुटोल उपमहानगरपालिका, यहाँका तिलोत्तमा नगरपालिका, सियारी र शुद्धोधन गाउँपालिकालाई जानकारी दिएको छ र जिल्ला प्रशासन कार्यालयलाई पनि यो क्षेत्र खाली गर्नका लागि परिपत्र भएको छ, यसअनुसार तयारी गर्नु पर्यो भनेर जानकारी दिएको थियो। तर त्यो पत्र मिडियाबाट सार्वजनिक भए लगत्तै रूपन्देहीको खास गरी मोतीपुरवासी, जहाँ रूपन्देहीको वडा नम्बर बुटोल उपमहानगरपालिका वडा नम्बर 17 मा मात्रै 2700 घर छन्, ती बासिन्दा विद्रोहमा उत्रिएका छन्। उनीहरूले दिनौँ प्रदर्शन गरिरहेका छन्। त्यो प्रदर्शन सुरु भएपछि त्यहाँ स्थानीय प्रशासन गएको छैन भने मोतीपुर औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयले पनि हामीले मात्रै खाली गर्न सक्दैनौँ भनेर पछि हटेको अवस्था छ। यसै गरी वैशाख 15 गते बुटोल उपमहानगरपालिकाले फेरि अर्को परिपत्र जारी गरेको छ, कार्यपालिका बैठकबाटै निर्णय गरेको छ। सङ्घीय सरकारले सार्वजनिक जग्गा खाली गरेर लिएको नीति अनुसार बुटोलमा रहेका सडक मिचिएका, कुलो मिचिएका सार्वजनिक क्षेत्रमा बनेका घरहरू खाली गर्नका लागि वडा कार्यालयले त्यसको समन्वय गरेर नगरपालिकालाई जानकारी दिने र खाली गर्ने भनेको छ। तर खाली गर्नका लागि सुरुवात भएको छैन। एउटा मात्रै अहिलेसम्म 9 घर मात्रै खाली गरिएको छ। त्यो भनेको चाहिँ पहिला अञ्चलाधीश कार्यालयको मातहतमा रहेको बुटोल वडा नम्बर 4 को क्षेत्र हो। अहिले चाहिँ उच्च अदालत तुलसीपुरले त्यसलाई चाहिँ रेखदेखको जिम्मा पाएको थियो। यद्यपि त्यहाँ सुकुम्बासीका नाममा 9वटा घर व्यवसायहरू बनेका थिए, त्यो भत्किएको अवस्था छ। तत्कालै रूपन्देहीमा यहाँको प्रशासन अथवा यहाँको नगरपालिका आएर बस्ती उठाउन सक्ने अवस्था छैन, किनभने रूपन्देहीका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू अहिले सङ्गठित भएर आन्दोलित भएका छन्। आज मात्रै पनि उनीहरूले विरोधको कार्यक्रम गर्दैछन्, सडक प्रदर्शन गर्दैछन्। तत्काल यही हुनाले पनि यहाँको स्थानीय तह, यहाँको प्रशासन चाहिँ अगाडि बढेको छैन।
अमृताजी, विरोध भइरहेको स्थानीय रूपमा भनिएको छ, पालिकाहरूले के भनेका छन्? जिल्लामा प्रमुख जिल्ला अधिकारीले बोलाएको बैठकमा उनीहरूले के भने?
यहाँ चाहिँ दुई थरी कुरा आएको छ। यसमा पनि मोतीपुर औद्योगिक क्षेत्रले खाली गर्न भनेको जग्गामा जहाँ 813 बिघा जग्गा छ, त्यहाँ बुटोल 17मा मात्रै 2700 घर छन्। सियारी र शुद्धोधन तिलोत्तमा नगरपालिकामा कति घर छन् भन्ने अहिलेसम्म एक तथ्याङ्कै निकालेको छैन। त्यसको सन्दर्भमा चाहिँ स्थानीय पालिकाहरूले खास गरेर जुन जुन पालिकामा त्यो जग्गा पर्छ उनीहरूले हामीले खाली गर्न सक्दैनौँ, मोतीपुर औद्योगिक क्षेत्र बन्नुभन्दा पहिले नै यो बस्ती बसेको थियो र पछिल्लो पटक चाहिँ बस्ती छोडेर औद्योगिक क्षेत्र बनाउन भनेर 260 बिघा क्षेत्रफलमा औद्योगिक क्षेत्र बनाउन लागेको बेलामा अहिले 813 बिघाको कुरा कहाँबाट आयो, यो हामीले समन्वय गर्न सक्दैनौँ, भत्काउन सक्दैनौँ भनेका छन्। विरोध प्रदर्शनमा पनि बुटोल उपमहानगरपालिकाका नगर प्रमुख र नगर उपप्रमुख त्यही गएर आन्दोलित भएका भूमिहीन सुकुम्बासीहरूको ज्ञापन पत्र बुझ्ने, उनीहरूलाई सम्बोधन गर्ने कार्यक्रम, आश्वस्त पार्ने कार्यक्रम र हामीले चाहिँ यो मोतीपुर औद्योगिक क्षेत्र ओगटेको भनेर बजार भत्काउन आयो, यहाँका घर भत्काउन आयो भने हामी तपाईँहरूको पक्षमा उभिन्छौँ भनेर चाहिँ यहाँको बुटोल उपमहानगरपालिकाले मोतीपुर औद्योगिक क्षेत्रका बासिन्दाहरूलाई चाहिँ आश्वासन दिएको अवस्था छ। अरू पालिकाहरूले पनि आश्वासन दिएका छन्।
तर अन्य सार्वजनिक जग्गा भत्काउने मामिलामा चाहिँ यहाँकै स्थानीय पालिकाहरूले चाहिँ हामीले यसका लागि पहल गर्छौँ, ओडा मार्फत चाहिँ अगाडि बढ्छौँ भनेर पर्ख र हेरको अवस्थामा छ।
अमृताजी, रूपन्देहीमा सुकुम्बासी तथा भूमिहीनको सङ्ख्या कति छ? सरकारसँगको तथ्याङ्क के छ?
हजुर, यहाँ चाहिँ रूपन्देहीमा यसअघि भूमिहीन तथा सुकुम्बासी आयोगले निकालेको तथ्याङ्क अनुसार चाहिँ 52,000 घर परिवार चाहिँ अव्यवस्थित बसोबासी छन्। खास गरेर चाहिँ सार्वजनिक जग्गामा पहिलेदेखि बसोबास गरेका केही चाहिँ सरकारबाट दिएका छन् र केही चाहिँ अत्यन्तै जोखिमपूर्ण भनेर यसरी निकालिएको छ त्यो डाटा अनुसार। अब त्यो बस्तीमा 52,000 मध्ये पनि फेरि अत्यन्तै जोखिमपूर्ण भनेर 8,000लाई छुट्याइएको छ। त्यो 8,000 घर परिवारलाई यसअघि बनेका आयोगहरूले पनि अन्यत्र स्थानान्तरण गर्नुपर्छ। ती घर धुरीहरू कोही नदीको असाध्यै नजिक चाहिँ किनारमा छन्, जो बर्खामा चाहिँ सधैँ जोखिममा हुन्छन्, केही चाहिँ कुलोमा, केही चाहिँ सडक क्षेत्र नै जोखिममा पारेर सडकको बिचमा अथवा छेउमा बसेका छन्, ती हटाउने भनेर पहिलेदेखि कुरा गरेको, यद्यपि हटाउनका लागि पहल भएको थिएन। अरूलाई चाहिँ लगत गरेर यहाँका स्थानीय पालिकाहरूले हामीले पूर्जा बाँड्छौँ भनेर उनीहरूको जग्गा नाप जाँच गरेर एकिन तथ्याङ्क निकालिसकेको अवस्था हो। यसरी हेर्न सकिन्छ। सबैभन्दा बढी चाहिँ अव्यवस्थित बसोबासी भनेको चाहिँ बुटोल उपमहानगरपालिका हो। बुटोल उपमहानगरपालिकामा करिब 20,000 घरधुरी चाहिँ घर परिवार अव्यवस्थित बसोबासी अर्थात् भूमिहीन सुकुम्बासीको रूपमा रहनु भएको छ। त्यसमध्ये 2,000 घर परिवारलाई चाहिँ तत्काल सार्नुपर्छ भनेर यसअघिको स्थानीय तहले जति बेला स्थानीय तह बन्यो 2074 सालमा, 2074 सालमै आएको नयाँ जनप्रतिनिधिहरूले नाप जाँच गरेर 2,000 घर परिवारलाई चाहिँ तत्काल सार्नुपर्छ भनेर रेड नोटिस चाहिँ जारी गरेको थियो। ती घर हटागी चाहिँ यहाँका पालिकाहरूले पहल गर्ने देखिएको छ। यद्यपि त्यो बाहेक बाढीको जोखिम नभएका, सडक छेकेर नबसेका, पहिलेदेखि चाहिँ सार्वजनिक जग्गामा घर बास बनाएर बसेकाहरूका लागि चाहिँ स्थानीय तह अगाडि सर्ने देखिँदैन।
सुकुम्बासी तथा भूमिहीनका प्रतिनिधिले के भनिरहेका छन्? उनीहरूको अपेक्षा के छ? उनीहरूको माग के छ?
म उनीहरूसँग नियमित सम्पर्कमा छु। हिजो मात्रै पनि उनीहरूले पत्रकार सम्मेलन गरेर आफ्ना धारणाहरू सार्वजनिक गरेका थिए। रूपन्देहीको सन्दर्भमा चाहिँ यसअघि रेड नोटिस जारी भएका जहाँ चाहिँ अत्यन्तै जोखिम छ, यहाँ बस्नु हुँदैन भनेर खास गरी यहाँको तिनाउ नदी, दानाम नदी, कञ्चन नदीको छेउमा बसेका बस्तीहरूलाई चाहिँ उनीहरूको अन्यत्र बसोबास नभएको मामिलामा चाहिँ त्यो यकिन गरेर उनीहरूलाई स्थानान्तरण गर्नुपर्छ भनेर भनेका छन्। अन्यत्र ऐलानी जग्गा भनेर, 8 नम्बरी भनेर र पहिलेदेखिको गाउँ बलक भनेर बसेका बासिन्दाहरूलाई हटायो भने चाहिँ जस्तो सुकै प्रतिकार गर्ने भनेर उनीहरूले चेतावनी दिएका छन्। खास गरी मोतीपुर औद्योगिक क्षेत्रमा त प्रवेशै निषेध गरेको अवस्था छ भने अन्यत्र पनि हामीले अत्यन्तै जोखिम भएको क्षेत्र बाहेक अन्यत्र सङ्घीय सरकारले बल प्रयोग गरेर स्थानीय तहलाई पठाउँछ अथवा स्थानीय प्रशासनलाई पठाउँछ भने हामी जस्तोसुकै जोखिममा मोलेर भए पनि प्रतिकारमा उत्रिन्छौँ भनेर सङ्घर्ष समिति गठन भएको छ। सङ्घर्ष समिति पनि एउटा जिल्ला स्तरीय सङ्घर्ष समिति छ, अर्को पालिका स्तरीय सङ्घर्ष समिति छ भने वडा वडा तहमा पनि सङ्घर्ष भनेर उनीहरूले चाहिँ हरेक घरमा सूचना प्रवाह गरेको अवस्था।
अमृताजी, म तपाईँसँग थप कुराकानी गर्नेछु। अहिले भने हामी चितवनतर्फ लाग्दैछौँ। चितवनमा हाम्रा सहकर्मी राजु चौधरी प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। राजुजी, 41,282 जना सुकुम्बासी अहिले चितवनमा रहेका छन् र त्यो सुकुम्बासी बस्तीमा त्रास छ भनेर तपाईँले रिपोर्टिङ पनि गर्नुभएको थियो, हिजोदेखि रिपोर्टिङ गरिराख्नु भएको छ। त्यहाँका सुकुम्बासी बस्तीमा रहेकाहरू, बसेकाहरू के भन्छन्? उनीहरूको सरकारसँगको अपेक्षा के छ?
पक्कै पनि यहाँ चितवनमा लगभग 41,000भन्दा बढी सुकुम्बासी बस्ती रहेको छ। यहाँ चाहिँ यति बेला म यो भरतपुर 11 को आफटारीमा रहेको छु। यो सुकुम्बासी बस्ती हो र यहाँका सुकुम्बासी बस्तीका मानिसहरू चाहिँ निकै त्रसित अवस्थामा छन्। यहाँ कोही आउँदाखेरि चाहिँ के भयो, हाम्रो चाहिँ किन यहाँ मान्छे यो हाम्रो बस्तीमा प्रवेश गरिरहेछ भन्ने खालको उहाँहरूको चाहिँ प्रश्नहरू परिरहेको छ। कतै चाहिँ अब हामीलाई हटाउन लागेको छ कि या चाहिँ केही जग्गा दिँदैछ कि भन्ने खालको एउटा चाहिँ मान्छेहरूमा यहाँ चाहिँ हरेक समय चाहिँ उत्सुकता चाहिँ रहेको छ र यहाँका चाहिँ सुकुम्बासी बस्तीका मानिसहरू निकै त्रसित अवस्थामा रहेका छन् र उनीहरूले चाहिँ विशेष गरी हामीलाई विकल्प बिना चाहिँ हटाउन पाइँदैन। हामी लामो समयसम्म यो क्षेत्रहरूमा बसिरहेका छौँ, 40 वर्षसम्म चाहिँ 40 वर्षदेखि चाहिँ यहाँ बसिरहेका छौँ। चाहिँ आफ्नो केही पनि नभएपछि यहाँ चाहिँ बसोबास गर्दै आफ्नो जीविकोपार्जन गरिरहेका छौँ र यस्तो अवस्थामा हामीलाई चाहिँ हटाउन पाइँदैन भन्ने खालका यहाँका सुकुम्बासी बस्तीका मानिसहरूको चाहिँ कुरा छ। उहाँहरूको चाहिँ उहाँहरूले सकेसम्म चाहिँ यो बस्तीबाट नउठाइयोस् र यही जुन लामो समयदेखि बसोबास भएको छ र त्यही ठाउँमा नै उहाँहरूलाई चाहिँ हामीलाई चाहिँ जग्गा दिनुपर्छ भन्ने खालको उहाँहरूको चाहिँ कुरा छ र हामीलाई चाहिँ घरबार विहीन बनाउनु हुँदैन भन्ने उहाँहरूको माग रहेको छ। र उहाँहरूले अब यो विभिन्न ठाउँहरूमा चाहिँ अब चाहिँ यो चाहिँ सुकुम्बासी बस्ती भत्काइरहँदाखेरि उहाँहरूको एउटा चाहिँ निकै उहाँहरू चाहिँ पीडामा हुनुहुन्छ। उहाँहरू चाहिँ के कसरी के गर्ने भन्ने खालको उहाँहरू चाहिँ निकै अन्यल अवस्थामा चाहिँ हुनुहुन्छ। पुष्पाजी,
राजुजी, त्यहाँ पनि सुकुम्बासी बस्तीमा रहेका केहीले लाल पूर्जा पाइसकेको, केहीले पाउने प्रक्रियामा रहेको पनि तपाईँले जानकारी दिनुभएको थियो। यो सबैको पहिचान किन हुन सकेको छैन र त्यो पाएकाहरू पनि त्रासमा छन् भन्दै हुनुहुन्थ्यो तपाईँ, यो त्रास चाहिँ किन छ लाल पूर्जा भएकाहरूमा यो त्रास?
किन यो यहाँ चाहिँ लामो समयदेखि सुकुम्बासी बस्तीमा चाहिँ बसोबास गरिरहनु भएको छ। उहाँहरूले बिचमा भूमि आयोग गठन गरेर पटक पटक चाहिँ नापजोक सबै हुने, तर चाहिँ यो चाहिँ प्रक्रियामा जाँदाखेरि विभिन्न कारणले गर्दा ढिलाइ हुने, केहीले मात्र चाहिँ लाल पूर्जा पाउने र धेरै चाहिँ त्यो लाल पूर्जाको आसमा बस्ने अवस्था चाहिँ सिर्जना भयो। यो लामो समय भयो र तर त्यो सुकुम्बासी बस्तीमा चाहिँ विभिन्न सरकारहरू परिवर्तन हुँदाखेरि आयोग पनि त्यो अनुसारको आयोग प्रमुखहरू पनि परिवर्तन हुने र चाहिँ अनुकूलका व्यक्तिहरू र चाहिँ त्यो जुन नापजोक गर्ने, जुन चाहिँ डाटा कलेक्सन गर्ने त्यो कुराहरू सबै कलेक्सन हुन्छ, तर चाहिँ केहीलाई मात्र चाहिँ प्रक्रिया पुरा भयो भन्ने हिसाबले चाहिँ एउटा साङ्केतिक रूपमा मात्र चाहिँ लाल पूर्जा वितरण गर्दै आइरहेको अवस्था थियो। र त्यसले गर्दाखेरि जुन अनि यो चाहिँ सार्वजनिक सम्पत्ति हो, सार्वजनिक चाहिँ जमिन हो छ, यो यसमा चाहिँ सरकारले अब काठमाडौँमा पनि लाल पूर्जा हुँदाखेरि पनि घर भत्काइरहेको समाचारहरू यहाँका बस्तीका मानिसहरू चाहिँ हेरिरहनु भएको छ, उहाँहरू सुनिरहनु भएको छ। त्यसले गर्दाखेरि पनि अब यो सबै सुकुम्बासी बस्ती नै हो, त्यसमा हामीले लाल पूर्जा पाए पनि यो चाहिँ सरकारले चाह्यो भने सबै उठाउन सक्छ भन्ने खालको कुराहरू आइसकेपछि उहाँहरू चाहिँ लाल पूर्जा पाएको व्यक्तिहरूले पनि परिवार पनि त्रसित अवस्थामा छ।
राजुजी, अब सुकुम्बासी भूमिहीन तथा मिचिएको सरकारी जग्गा खाली गर्न परिपत्र पनि जारी भइसकेको छ, जिल्लामा यसको तयारी भइराखेको छ कि छैन?
पक्कै पनि जिल्लाले तयारी गरिरहेको छ। जिल्ला समन्वय समितिले पनि आफ्नो अन्तर्गतका चाहिँ डाटाहरू चाहिँ जिल्ला प्रशासनलाई पठाइरहेको अवस्था छ। जिल्ला प्रशासनले पनि सबै पालिकाहरूसँग त्यो डाटाहरू मागिरहेको अवस्था छ र यो तयारी चाहिँ गरिरहेको छ र सबै खालको चाहिँ वातावरण बनेर मात्र चाहिँ चितवन प्रशासनले चाहिँ यो चाहिँ उठाउने तयारी गरिरहेको छ। अहिले तत्कालै चाहिँ एक्सनमा जाने भन्दा पनि सबै ठाउँको चाहिँ सुझावहरू कलेक्सन गरेर सबै ठाउँको अवस्था बुझेर र चाहिँ सबै प्रक्रिया पुरा गरेपछि मात्र चाहिँ त्यो चाहिँ भत्काउने काममा चाहिँ अगाडि बढ्ने चितवन प्रशासन तयारी छ। र अहिले यो विषयहरूमा पनि बेला बखतै उहाँहरू चाहिँ छलफलमा चाहिँ लागिरहनु भएको छ र एकै निर्णय भने भइसकेको छैन। अहिले नै भत्काउने यति यति समयसम्म भत्काउने भन्ने चाहिँ चितवन प्रशासनको अझ पनि निर्णय चाहिँ गरेको छैन। तर चाहिँ त्यो तथ्याङ्कहरू सङ्कलन गर्ने कुराहरू चाहिँ सार्वजनिक जमिनहरूको अवस्था र त्यसै गरी भोगाधिकार प्रयोग गरेका जग्गाहरूको सबै चाहिँ तथ्याङ्क चाहिँ अहिले सबै मातहतबाट निकायबाट चाहिँ प्रशासनले चाहिँ लगिरहेको अवस्था छ र अहिले नै भत्काइहाल्ने भन्ने चाहिँ निर्णय चाहिँ अहिलेसम्म भएको छैन र त्यही अनुसारको तयारी चाहिँ भइरहेको छ।
यो सम्भावित चुनौतीबारे प्रशासनले भूमिहीन सुकुम्बासीसँग कुनै परामर्श गरिराखेको छ?
अहिलेसम्म त्यस्तो परामर्श गरेको हामीले जानकारी पाएको छैनौँ। तर भूमि सुकुम्बासी जुन समितिहरू हुनुहुन्छ उहाँहरूले भने राजनीतिक दलहरूले राखेर यही ठाउँमा गणेशस्थानमा केही दिन अगाडि उहाँहरूले चाहिँ एउटा चाहिँ आफ्नो प्रतिबद्धता चाहिँ जाहेर गराएको थियो। विशेष गरी विपक्षी राजनीतिक दलहरू यति बेला नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा लगायतका दलहरूको चाहिँ 8-9वटा दलको चाहिँ केही दिन अगाडि यही ठाउँमा चाहिँ यहाँको सुकुम्बासीहरूले राखेर प्रतिबद्धता चाहिँ व्यक्त गराएका थिए। ती दलहरूले चाहिँ कुनै पनि हालतमा यहाँका चाहिँ लामो समयदेखि बसोबास गरिरहेका चाहिँ बासिन्दाहरूलाई हामी चाहिँ उठीबास लाउन दिँदैनौँ, हामी चाहिँ त्यसको चाहिँ तपाईँहरूको रक्षामा लाग्छौँ, किनकि तपाईँहरूको लामो समयदेखि यसमा चाहिँ भोगचलन गर्दै आउनुभएको छ, बसोबास गर्दै आइरहनु भएको छ, थोरै जमिन लिएर बसिरहनु भएको छ, त्यसको तपाईँहरूको हामी चाहिँ तपाईँहरूको साथमा छौँ भन्ने खालको चाहिँ विपक्षी दलहरूको चाहिँ प्रतिबद्धता चाहिँ रहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले भने केही अगाडि चाहिँ हामी चाहिँ सुकुम्बासी पक्षमा छौँ भन्ने भनेको थियो र अहिले हिजो मात्र मैले उहाँहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूको एउटा विज्ञप्ति पनि जारी रह्यो र उहाँहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ विपक्षी दलहरूले नै चितवनको सुकुम्बासीहरूलाई चाहिँ उचालिरहेको भनेर उहाँहरूले चाहिँ गम्भीर आरोप चाहिँ उहाँहरूले लगाउनु भएको छ। उहाँहरूको विपक्षी दलको कारणले गर्दाखेरि सुकुम्बासीहरू चाहिँ एउटा भ्रम सिर्जना भयो भनेर उहाँहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आरोप लागेको छ हिजो चाहिँ। र उहाँहरूले चाहिँ कुनै पनि हालतमा चाहिँ अतिक्रमित जग्गाहरू चाहिँ सरकारको नियमअनुसार चाहिँ जुन अहिले प्रक्रिया अगाडि बढाएको छ त्यो अनुसार चाहिँ हट्नुपर्छ, तर सुकुम्बासीको चाहिँ उचित व्यवस्थापन चाहिँ हुनुपर्छ भनेर चाहिँ कुरा राखेको छ। त्यसरी नै अहिले चाहिँ उहाँहरू सुकुम्बासी आफैले चाहिँ छलफलहरू अगाडि बढाइरहनु भएको छ उहाँहरूको अगुवाहरूले र त्यो यसमा चाहिँ ठोस निर्णय चाहिँ अहिले केही पनि त्यस्तो भएको अवस्था चाहिँ छैन।
म रूपन्देहीतर्फ लाग्छु। अमृताजी, रूपन्देहीमा सुकुम्बासी भूमिहीनसँग जो भूमिहीन छन्, सुकुम्बासी छन्, उनीहरूसँग प्रशासनले कुनै परामर्श गरेको छ कि छैन?
रूपन्देहीमा प्रशासनले नै बोलाएर भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूसँग परामर्श गरेको छैन, तर औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले वैशाख 14 गते पत्राचार गरिसकेपछि जग्गा खाली गर्न भनेर उनीहरू नै वैशाख 15 गते जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा गएर प्रशासनमा छलफल गरेका थिए। प्रशासनको छलफलमा चाहिँ प्रमुख जिल्ला अधिकारीले यसको आधिकारिक सूचना हामीलाई यी घरहरू चाहिँ खाली गर्नु भनेर सूचना आएको छैन। पछिल्लो पटक चाहिँ 260 बिघा क्षेत्रफलमा औद्योगिक क्षेत्र बनाउँदाखेरिमा त्यसभित्र पनि रहने घरलाई त पहिलो प्राथमिकता दिएर हटाउनै पर्छ, तर यति ठुलो बस्ती यसभन्दा अघि पनि निकै चुनौतीपूर्ण तरिकाले त्यो बस्ती खाली गराउन नसकेका कारणले रोकिएको यो बस्तीलाई तत्काल चाहिँ हामी यहाँबाट आउँदैनौँ, अर्को परिपत्र होला अथवा चाहिँ केही सूचना आयो भने हामीले जानकारी गराउँछौँ भनेर जिल्ला प्रशासनले जानकारी गराएको भनेर उहाँहरूले बताउनु भएको छ। र यहाँका भूमिहीन सुकुम्बासीहरूले हरेक पालिकाबाट जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीको कार्यालयलाई पनि ज्ञापन पत्र पठाएर यो बस्ती खाली गराउन पाइँदैन, यदि खाली गरायो भने हामी जस्तो सुकै जोखिम मोलेर भए पनि प्रतिकारमा उत्रिन्छौँ, यो प्रतिकार नराम्रो हुनेछ भनेर चेतावनीयुक्त ज्ञापन पत्र चाहिँ पठाएको अवस्था छ। प्रशासनले हामी भत्काउन यो गते आउँछौँ अथवा यति गते आउँछौँ, हामीले भत्काउनै पर्छ, तपाईँहरू हट्नै पर्छ भनेको अवस्था चाहिँ छैन।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका लागि दुवैजनालाई धन्यवाद। हामीसँग हुनुहुन्थ्यो हाम्रा बुटोल सहकर्मी अमृता अनमोल र त्यसै गरी चितवनबाट सहकर्मी राजु चौधरी।
हस् हस्।
काठमाडौँ नदी किनारमा अनधिकृत बनेका संरचना र सुकुम्बासी बस्तीमा डोजर चलेसँगै त्यसको त्रास जिल्ला जिल्लामा छ। सँगै सुकुम्बासी भूमिहीन तथा मिचिएको सरकारी जग्गा खाली गर्न परिपत्र जारी भएको छ। यसमा जिल्लाको तयारी कस्तो भइराखेको छ लगायत विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्यौँ।